ओके, सो लाइभ स्टार्ट भएछ। ओके, हेलो नमस्ते जोडले सो सबैजनालाई। सो आज फेरि धेरै पछि भन्न मिल्दैन, 2-3 दिनपछि लाइभ आएको अवस्था। सबैजनाले हेरिराख्नु भएको रहेछ अनि कमेन्ट पनि गरिराख्नु भएको छ। Sagar bro I miss you भन्नुभएको छ, मिस you to सबैजनालाई। जोडले भन्नुभएको छ, जोडले जोडले।
नमस्ते सबैजनालाई। आज मेरो गीत रिलिजिङको टाइम थियो। सो एपीवानले गर्दा एकदमै नराम्रो भयो है। सो कसैले के भन्नुभयो, कसैले धेरै कमेन्टहरू पाएको थिएँ मैले। आज एकदमै नराम्रो, एकदमै नराम्रो लागिरहेको छ यहाँहरूको माझमा यसरी आएर चाहिँ आफ्नो गीत चाहिँ यहाँहरूलाई एकदमै धुमधडास तरिकाले होइन अपलोड गरौँ भनेको, खै अब यता न उता, यता न उता, यता न उता भयो, हातमा जुत्ता भने जस्तो भयो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने आज मेरो गीत रिलिजिङको टाइम थियो। सो झुर भयो, एकदमै लास्टै झुर भयो है। सो यहाँलाई एकदमै धेरै सरी भन्न चाहन्छु, एकदमै एकदमै हृदयदेखि नै सरी भन्न चाहन्छु यहाँलाई, आज यस्तो भयो है। सो अब नेक्स्ट गीत को लागि चाहिँ यहाँहरूसँग म भेट्नेछु। र आजको गानादेखि म एकदमै अपसेट भएको छु, एकदमै एकदमै I'm really really upset है। सो यहाँहरूलाई चाहिँ एकदम धेरै सरी भन्न चाहन्छु, किनभने एपी वानले पनि यस्तो गरिदिइरहेको छ, खै किन त्यो थाहा छैन मलाई। सो अब लिभ it, सबै कुराहरू एकदमै आफ्नो ठाउँमा छ। सो it's all right, अब उनीहरूले त्यही चाहन्छ भने अब म त्यहीमै खुसी छु। सो अब आज एकदमै बोर भयो है।
ओके, सबैलाई नमस्ते। म आज हजुरहरूको अगाडि thank you, हजुरहरूले मलाई यति धेरै सपोर्ट दिनुभएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। अनि हजुरहरूले जुन माया र सपोर्ट मलाई दिनुभएको छ त्यो चाहिँ हृदयबाट नै मैले हजुरहरूलाई thank you भन्न चाहन्छु। अनि आज चाहिँ म लाइभ आएको कारण चाहिँ धेरैजनाले मलाई भन्नुभयो, हजुरहरूलाई अब मसँग हजुरहरूले मलाई धेरै म्यासेज पठाउनु भएको छ, धेरै माया गर्नुभएको छ, त्यसको लागि म हृदयबाट thank you भन्न चाहन्छु। अनि सरी पनि मैले हजुरहरूको म्यासेजहरू पर्सनल्ली रिप्लाई गर्न सकिरहेको छैन, तर आशा छ हजुरहरूले त्यो बुझिदिनु हुनेछ। म आफ्नो उसमा बिजी छु प्र्याक्टिसमा, सो आशा छ तपाईँहरूले मलाई बुझिदिनु हुनेछ। अनि हुन्छ, म आज हजुरहरूको लागि यहाँ आइरहेको छु।